एकदम धेरै। अनि मेरो छोराले कति दुःख गरेको होला, बुहारीले छोराले कति दुःख भयो होला यो गर्नु।
मामा घर।
भान्जा मामा घर पहिलोचोटि ल।
हेपेर बोल्दाखेरि, त्यो समाजहरूले छुट्याएर बोल्दाखेरि।
ल जा, welcome welcome, हाम्रो घर नि आयो तिमी होइन र? अनुहार देखाउनु भयो। ल ल ल, राम्रोसँग राख हो, गुड। हाम्रो मायाको जित भयो लास्टमा आएर।
Rolling action.
Thermos धोइदिनु पर्दैन खास।
हजुर।
Congratulations!
यो त बुझेर होला त भ्लग गर्नु।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ। सो गाइज, अनि आज चाहिँ हाम्रो के पुगेको छ? Thank you so much, thank you so much everyone. सबैजनालाई धेरै धेरै भन्दा धेरै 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 धन्यवाद। 1 मिलियन चाहिँ हाम्रो म्युजिक भिडियो चाहिँ कम्प्लिट हानिसकेको छ। हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको सपोर्टले गर्दाखेरि चाहिँ एकदमै धेरै माया पाएको छौँ। Thank you so much everyone. लियो कराएको कुरै गर्छ गाइज, हेर्नु है, लियोले गर्दाखेरि यहाँ केही गर्नै पाइन्न कि यो लियो एकदमै बढी त्यो भोग्ने कराउने गर्छ। अनि सो आज चाहिँ 1 मिलियनमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदमै राम्री भएर बसेकी छिन् मेरो बेटी चाहिँ तलदेखि माथिसम्म। अनि मैले दिएको सुन खोइ त कहाँ लाग्यो, मैले दिएको सुन औँठी च्याटचुट पारेर लाएर ट्याक्क हिरोनी भएकी छिन्। अनि अर्की मोडल, हाम्रो बेहुलाको अर्की मोडल यहाँ देख्न सक्नुहुन्छ, उहाँ पनि हिरोनी भएर बस्नु भएको छ है।
तपाईँले दिएको सुन मात्र हो कि? त्यहाँ चाहिँ हामीले अर्कै ड्रेस लगाएको थियौँ, यहाँ चाहिँ सिम्पल लगाएको।
अनि बेहुलाको अडियन्सहरू यता छन् तिनजना।
यहाँ चाहिँ बेहुला गीत सुनेर बौला भएको मान्छेहरू।
बेहुलाको अडियन्सहरू एकदमै खुसी लाग्यो, भाइहरूले पनि सपोर्ट गरिदिए होइन, रिल्सहरू बनाइदिए। Thank you so much भाइहरूलाई एकदमै धेरै धन्यवाद।
तिमीहरूलाई नि कङ्ग्रेचुलेसन, तपाईँहरूलाई नि कङ्ग्रेचुलेसन।
अनि नितुलाई पनि एकदमै धेरै धन्यवाद, रिल्स बनाएर एकदमै राम्रो रिल्सहरू क्रिएट गर्यो। पछालाई पनि एकदमै धेरै धन्यवाद। र मैले आफैले आफैलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मैले यो गीतलाई मेरो ज्यान दिएर मैले प्रमोसन गरेको थिएँ।
ल अब तपाईँलाई म भन्न चाहन्छु, हामीले भनेको राम्रो हुन्थ्यो
अनि त्यही भएर आज 1 मिलियन पुग्न सफल भयो। अब यिनीहरू त अब बनाऊ बनाऊ भनेर खुट्टा ढोक्नु पर्थ्यो, धन्न मैले चाहिँ बनाएँ।
गाइज। त्यस्तो होइन, तपाईँलाई देखाउनु न, मलाई देखाउनु, तपाईँलाई देखाउनु न। मैले चाहिँ के भन्छु भने हामीले सबै टिमले चाहिँ एकदमै धेरै मेहनत चाहिँ गऱ्यौँ, तर मैले पनि देखेकै हो भने चाहिँ सन्तोषले जति चाहिँ अलिक हामीले नै गरेनौँ, अरू के भने हामी दुईजनाले नै गरेनौँ, किनकि उयो बिहान उठेर एउटा बोलेर भिडियो हाल्थ्यो, ब्याकग्राउन्डमा त्यही सङ हुन्थ्यो।
जिस्काएको है गाइजहरूले।
अनि अब जस्तो सुकै भिडियो होस् कि अब बाबुको बर्थडे छ त्यही सङ हुन्थ्यो। उसले चाहिँ केही आफूले गरेको काम भनेपछि त्यो कामलाई अगाडि बढाउनुमा चाहिँ उसको एकदमै ठुलो हात छ। जति बिजी भयो नि, बिजी त उहाँ खासै हुनुहुँदैन, तर जस्तो सुकै बिजी सेड्युलमा पनि उसले त्यो गीतलाई रोजेर टुक्काहरू चलाएर एकदमै धेरै के त्यो गीतलाई कम्युनिटीमा हाल्दै फाल्दै तपाईँहरू दर्शकहरूको मायाले नै हो आज 1 मिलियन पुगेको त। तर तपाईँको पनि एकदमै ठुलो हात छ, तपाईँलाई पनि कङ्ग्रेचुलेसन अनि धेरै माया, thank you.
सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद, धन्यवाद। तिमीलाई नि congratulation हक है। अब राम्रो गरियो, अब अझ सधैँ राम्रो गर्दै गर, कङ्ग्रेचुलेसन। र तिमीलाई पनि फेरि एकचोटि कङ्ग्रेचुलेसन।
तपाईँलाई पनि कङ्ग्रेचुलेसन।
र आज चाहिँ हामी सेलिब्रेसन पनि गर्नेवाला छौँ, हाम्रो गीतको 1 मिलियन पुगेको छ।
गाइज, आज सेलिब्रेसन चाहिँ मेरो तर्फबाट।
धेरैभन्दा धेरै धन्यवाद। अनि गाइज यसले आफैले पैसा त हालिदिन्छ।
के हो र? के हो? थाहा पाइदिएको त मेरो बारे सबलाई थाहा भइसक्यो।
नडाटी भन त ल, हो कसले हो?
होइन, दाई भाउजू दाईले
दाइ र बाउ औ।
ए हो, दाइले मात्र, सुरेश दाइले चाहिँ गर्नुभएको। Thank you so much दाइ।
अहिले दिमागै छैन बुढा।
अनि जे होस् बौलालाई 1 मिलियन पुऱ्याउन एकदमै धेरै हेल्प गरिदिनु भयो, तर जति गयो झन् त्यति लोभ लाग्दै जाँदो रहेछ। अब छिटोभन्दा छिटै 2-3 महिनाभित्र चाहिँ हामीले चाहिँ 10 मिलियनभित्र देख्न पाऊँ, किन भन्दा करोड क्लबभित्र गीत गयो भने चाहिँ बल्ल त्यो गीतको अझै अस्तित्व बढी हुन्छ।
2 मिलियन, 10 मिलियन।
आशा छ हजुरहरूले माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने। करोड क्लब छिट्टै छिरोस्, एकदमै धेरै शुभकामना सबैजनालाई। सो त्यही हो, अब चाहिँ सुरेश दाइलाई नि कङ्ग्रेचुलेसन भन्न चाहन्छु पहिला।
अनि स्पेसल्ली सुरेश दाईलाई चाहिँ thank you so much, हामीलाई यो गीतमा खेल्ने मौका पनि दिनुभयो र हामीलाई तपाईँसँग काम गर्ने मौका दिनुभयो। अल टिमलाई चाहिँ thank you so much, editor दाईलाई, जेरी दाईलाई,
अनि हाम्रो डाइरेक्टर दाई, जेरी दाईहरू सबैजनालाई पनि धन्यवाद, किनभने हाम्रो चाहिँ तपाईँहरूलाई थाहा छ हामी कुनै छोटो कपडाहरू चाहिँ लाएर यताउति गरेर चाहिँ गीतमा खेल्दैनौँ कि कुनै गीत पनि खेल्दैनौँ।
रञ्जित दाईलाई।
हामी चाहिँ सक्दो सिम्पल गीतहरू, एकदमै राम्रो अलिकति उतो टाइपको गीतहरू खेल्न खोज्छौँ। अनि यो गीत चाहिँ अलिक बोल्ड थियो क्या, अनि यसमा चाहिँ अलिकति हाफहरू लाउने भन्ने कुराहरू भएको थियो। अनि पछि मैले दाइलाई प्रस्ताव राखेँ, दाइ यसरी मिल्दैन, एउटा बुहारी मान्छे हो, भोलिको टाइममा झ्याउँछ भनेर। अनि त्यो भनिसकेपछि दाइले चाहिँ अलिकति लुगाहरू पनि एकदमै बोल्ड नै बनाइदिनु भयो, तर फुल कपडामै बोल्ड कपडा बनाइदिनु भयो। त्यसलाई दाइलाई पनि धेरैभन्दा धेरै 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 धन्यवाद भन्न चाहन्छु म है।
आज मैले बोल्ड कपडा लगाइदिएको थिएँ क्या।
जेरी दाइले पनि एकदमै भनौँ न, दाइलाई पनि।
कन्भिन्स गरिदिनु भयो, बुझिदिनु भयो, हुन्छ यो नलाउ त नलाउ भन्ने बनाइदिनु भयो। Thank you so much जय दाईलाई र हाम्रो सुरेश दाईलाई, हाम्रो अल लगायत टिमहरूलाई पनि र ब्याकग्राउन्डको हाम्रो केटा पार्टीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
केटी पार्टीलाई पनि अनि हाम्रो दिदीलाई पनि।
केटी पार्टीहरू चाहिँ अलिकति घुसघुसे थिए गाइस, हामीले त केटा पार्टीहरूले त 25-30 टेक खाँदा नि बिचरा होइन, त्यो सर्ट मात्र लगाएर यसरी बसेको थियो। तर केटी पार्टीहरूमा चाहिँ अब एक टेक खाँदा पनि एकदमै रिसाउनु भएको थियो अलिकति, तर पनि उहाँहरूलाई पनि धेरै धेरै बिग Congratulation तपाईँहरूलाई पनि, किन भन्दा तपाईँहरूको पनि यो गीतमा केही भूमिकाहरू छ, एकदमै गरिदिनु भएको छ।
त्यही पनि उहाँहरूलाई पनि thank you so.
धेरैभन्दा धेरै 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 धन्यवाद। एउटा कुरो चाहिँ केटाले चाहिँ धैर्यता सधैँ गर्न सक्छ अरे, केटी मान्छे अलिक सक्दैन भन्छन् क्या।
हजुर तिमी त सक्दिनौ त, तिमी केटी कि केटा?
म त केटा हो नि।
ए धैर्यता गर्न सक्नुहुन्छ भाइ।
सो त्यही हो गाइज। अनि अब भनौँ न भोलिको टाइममा अझै राम्रो हुँदै जाओस् यो गीत।
ए भाइहरू
अब यो पछिको हाम्रो अर्को नेक्स्ट सङ आउँदैछ टेक बिसी दाईसँग, र त्यो गीत नि एकदमै वाइल्ड नै, पुष्पा नै फायर।
गाइस हो कि दिदीलाई नि 1 मिलियन पुऱ्याउनु
जस्तो यो गीत भएको छ त्यो पनि त्यस्तै होस्, आशा छ। हामी सबैजना टिमले नै एकदमै बवाल गर्नेछौँ यो गीत पनि। यो गीतलाई पनि धेरै नै एक्साइटेड छौँ। फेरि यो गीत मात्र आयो बौला आयो भनेर बौला मात्र एक्साइटेड होइन,
बौला आयो अरे
बौला मात्र आयो भनेर हो,
अब आउने गीतलाई पनि एकदमै धेरै एक्साइटेड छौँ। सो छिटै आउँदैछ, हामी एकदमै धेरै के भन्छ नि
आतुर छौँ के आतुर छौँ।
एक्साइटेड छौँ गाइज। म नि आतुर छु किनभने त्यसमा भिडियो रहेको छ हाम्रो साम दाईको।
तर त्योमा हाम्रो हिमाल भाइ चाहिँ छुट्न सफल हुनुभएको छ।
त्यो कारणले गर्दाखेरि हिमाल भाइ चाहिँ सुतेर छुट्न सफल हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
उहाँको चाहिँ कपाल एकदमै राम्रो छ गाइस।
उहाँ अब अग्रिम मोडल उहाँ हुनुहुन्छ। म चाहिँ बाबा बन्छु, ड्याडी बन्छु, उहाँ चाहिँ छोरोको रोलमा हुनुहुन्छ।
अबको नेक्स्ट मोडल फेरि उहाँ हुनुहुन्छ।
अबको नेक्स्ट अर्को मोडल है, रातभरि भटाउटी भटार भटार भटाइरहने मोडल हो है। सो त्यही हो गाइज, ल अब चाहिँ सेलिब्रेसन गर्नुपर्ने हुन्छ। हामी एउटा मोबाइलले लाइभ बस्छौँ, एउटा मोबाइलले भ्लग गर्छौँ, एउटा मोबाइलले रिल्स गर्छौँ।
अनि हामी सामान लिन जान्छौँ अब चाहिँ, कुन ल्याउने रोज्छौँ।
पहिला सुरु चाहिँ किन हामीले सबै मोबाइलबाट लाइभ बस्छौँ भनेको हामीले दर्शकको मायाले गर्दा, साथले गर्दा, सपोर्टले गर्दा नै खास हामीले यो कुराहरू अचिभ गरेको हो नि त। अनि तपाईँहरूकै बिचमा बसेर चाहिँ हामीले केक काट्न नपाए पनि करोड क्लबमा चाहिँ यति भन्छौँ कि करोड क्लब चाहिँ यदि मनले आँटेर सोचेर पुग्यो र गयो भने चाहिँ हामी चाहिँ फुल दर्शकको बिचमा बसेर केक काट्ने भनेको छौँ।
यस हामीले चाहिँ यहाँ सामानहरू लिगेँ। अनि 1 मिलियन चाहिँ है पुग्न चाहिँ पुगेँ, तर त्यो चाहिँ कस्तो रहेछ भने 1 मिलियन लेखेको ट्याग चाहिँ केही पनि नपाइदो रहेछ कि, पछाडि झुन्डाउनेहरू अन्त बेलुनमा कङ्ग्रेचुलेसनहरू लेखेको नपाइदो रहेछ। बर्थडे के अरे
पेकको उसमा त्यो चाउचाउको पेक हुन्छ नि, त्यसमा 1 मिलियन लेखिदिउँ, टाँसिदिउँ।
अघि त्यही गर्थ्यौँ है गाइस, केही पनि पाइएन कि 1 मिलियन लेखेको चाहिँ हामीले कति खोज्यौँ।
मलाई आज केकले मुखे मुखा हानौँ भन्ने तर जो
तर यस्तो यस्तो यिनीहरू त के के भन्ने यिनीहरूलाई है गाइस, जति भने लाग्दैन।
पापी भन्नुहुन्छ।
अनि सामानहरू लिगेँ त्यही हो। अनि हामी चाहिँ एकदमै धेरै ह्याप्पी छौँ। 4 डेजमा 1 मिलियन सानो कुरा हो त गाइस? होइन सानो कुरा हो र
1 मिलियन सानो
भाइ, सानो हो र?
होइन
1 सानो भने पछाडिको यम ठुलो हो नि त, होइन त? हाम्रो लागि यस्तो के दर्शकहरूले यत्रो धेरै माया, तर म सबै के तपाईँहरूको तागत मैले आज बल्ल थाहा पाएँ कि हामी एकजना होइन कि तपाईँहरूले गर्दा यहाँमा 1 मिलियन छिटो छिटो 5 मिलियन पुऱ्याइदिनु त सबैजना यहाँ आउनुहुन्छ। अनि अर्को सेलिब्रेसन हुन्छ। सो गाइस हामीले चाहिँ अब खाना चाहिँ अब माथि नै खान्छौँ होला, किनकि माथि नै अब हामीले खानाहरू गराएर आएको छौँ। नानीलाई पनि अहिले एकछिनमा लिन जानुपर्ने हुन्छ, तर यहाँबाट पनि अब सामानहरू लग्नु छ। अब कोकहरू लग्छौँ, फेन्टा कुनै किन्ने हो?
दिदी पानी जुसहरू
के खाने हो?
दिदी
रेड बुल कति पर्छ? रेड बुल थाहा? 25 रुपियाँ, 25 रुपियाँको फ्रुटी बचाऊ ल, 20 रुपियाँको लिची जुस खाऊ।
100 रुपियाँ दिदी। हस् हस् हजुर।
गाइस हामी चाहिँ सामानहरू लिएर आयौँ। जे होस् अब सबै ल्यायौँ जस्तो लाग्यो, अब सबै ल्यायौँ कि ल्याएनौँ अब उहीँ गएपछि थाहा हुन्छ। अनि भाइहरू चाहिँ बेसरी भाइहरू भनेको बहिनीको हातमा दुइटै चल्छ, के कुरा गर्ने बिचरा भाइहरूलाई त हात हात आइछ कि लुकाकन के फेरि भाइले
केही गर्नु अमटाउनु भन्छु कि धेरै यहाँदेखि कति गाह्रो हुन्छ।
लास्ट है मोटीलाई
त्यो नुन दिएर खाऊ अरे,
के नुन दिए के कस्ती है, नुन खाएको नुन नखाएर झोक्राएको।
नुन खाऊ अरे।
गाइस हामीले चाहिँ लियोलाई ट्रेनिङ त दियौँ, तर के ट्रेनिङ दियौँ के ट्रेनिङ दियौँ, चप्पलदेखि लिएर सबै भएर चाहिँ एकदमै धेरै गाह्रो। यता यता ल्याउन, यता एकचोटि डेकोरेसन गरौँ, अब ढिला भइसक्यो। अब चाहिँ हामी डेकोरेसनहरू गर्छौँ गाइस। सुरुमा चाहिँ भाइ लास्ट एउटा काम गरिदेऊ न, यो एकैछिनमा यता हटाइदेऊ न, यहाँ माथि राखिदिनु हुन्छ। अच्छा छ आमा कति क्युट देखेको मेरो बेबी, वा राम्रो छ। गाइस बेबीलाई चाहिँ एकैछिन मम्मी कोठामा राखिदिनु हुन्छ भाइ, यो सेतो उहरू छ कि यसमा है?
लौ 55 भएको छ। ह्याप्पी बर्थडे पनि राख्ने अरे।
होइन ह्याप्पी बर्थडेको ह्याप्पी बर्थडे माथि टालिदिने के भाइ, योभन्दा माथि त्यो टालिदिने के।
कहाँ राख्ने कि यो?
एकैछिन मम्मी कोठामा राखिदिनु न, झ्याङ्गा झुक गर्दै नलैजाऊ है भाइ, भाँचिन्छ।
गाइज, अब चाहिँ हामी यहाँ ट्याक्क यतिको डेकोरेसन, लुगाहरूमा स्प्रे पारिदिन्छन् कि भनेर त सेतो टी सर्टहरू सबै त्यही रहेछ। यहाँ चाहिँ अब हामी डेकोरेसन गर्छौँ सबैजना भएर। अनि यता कसैलाई सन्तोष जस्तै देखेको यस्तो कपाल बाँध्दा। यहाँ चाहिँ सामानहरू ल्याएको छौँ। अर्को यहाँ फ्रिजमा थियो, जाऊ त ल्याऊ। चाबी ऊ तिनको हातमा चाबी छ। मम्मी कहाँ छ, आउनु न। अनि मेरो बुढालाई चाहिँ एकदमै धेरै भोक लाग्यो अरे, अनि त्यही भएर यहाँ चाउचाउ यस्तो गर्नुहुन्छ कि हामी उता डेकोरेसन यस्तो।
खानु खाएर त आउँछ।
स्वाद भाइ आउँदा हाम्रो भ्लग गरिदेऊ। मम्मी एकछिन यहाँ राख्नु है पैसा।
अनि आजको डेकोरेसन चाहिँ मम्मी र हिमाल भाइ भएर गर्न लाउनु भएको छ, किनकि आजको डेकोरेसन चाहिँ अलि अलग गर्ने रे, त्यो भएर मुना मम्मीले नै आफैले डेकोरेसन गर्ने भनेर चाहिँ मम्मी यहाँ तडफड गर्दै हुनुहुन्छ डेकोरेसन गर्नको लागि चाहिँ, यहाँ देख्न सक्नुहुन्छ।
त्यो मुनि होइन कि मुनिको बनाउनु त भनेको तिमीलाई।
अनि हाम्रो आजको मोडललाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, उहाँको काम छैन
यो टेपले नै प्लास्टिकको।
राम्रो राम्रो टाँसिहाल त ट्याप्प पर्छ।
तपाईँको?
ए।
छिटो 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 टाँस, छिटो छिटो टाँस।
त्यो उस गरिहाल त ट्याप्प हाल्नु।
सो गाइज, आज अब कस्तो हुन्छ डेकोरेसन थाहा छैन, तपाईँहरूलाई थाहा छ? मलाई पनि थाहा छैन। तपाईँहरूलाई थाहा छ भने मलाई थाहा छ हुन्छ त, झन् मलाई झन् के थाहा हुन्छ। हजुर, चाउचाउ खान्न म, तिमी खाऊ, तिमी खाऊ है चाउचाउ हुन्छ।
त्यो कहाँ हो त नि?
सो खै अर्को कुन कलर हो?
मैले हामीले दिएको भन्नु थियो हामीले।
त्यो येल्लो कलर हो, बवाल रहेछ यो पनि।
मेरो बर्थडेको दिन ल्याएको बाहिर बनाएको।
हामीले खास त अर्को हामीसँग डबल रेड भएको थियो, अनि त्यो भएर चाहिँ रेड फर्काएर चाहिँ यो लिएर आएको। अनि दिनेश भाइ यता छन्। हेलो भाइ, how are you?
हजुर हजुर,
तिमी क्यामेरामा यस्तो कालो किन देखिन्छौ?
म कालै छु नि त।
सो गाइज, अबे यता चाहिँ डेकोरेसन हुँदैछ। हिमाल भाइले चाहिँ आज डेकोरेसन गरेछन्। भाइ, यति राम्रो भएन भने तिमीलाई के गर्ने हामीले? हाँ भाइ,
ओइ त्यहाँ झ्याक झुक्कै नगर है, फ्याट्ट गइदियो भने त कान्छा यता आइहाल्यो हुन्थ्यो है।
यसरी अड्डाइरहनु भएको छ, डेकोरेसनहरू हुँदैछ, केकहरू त्यहाँ छ गाइस, सबै सामानहरू।
अस्ति हाम्रो चाहिँ 1 मिलियन पुगेको स्पेसल, त्यही माथि हाम्रो घरमा चाहिँ फर्स्ट टाइम हामीले भान्जालाई ल्याउँदैछौँ। फर्स्ट टाइम नि अब सुत्केरी बस्न आउँदाखेरि त हामीले ल्याउने नै छौँ, त्यो चाहिँ अलि समयपछि ल्याउँछौँ, किनकि यहाँ चाहिँ एकदमै धेरै चिसो छ। अनि अब भान्जाको नि हेर्नु पऱ्यो नि त हेल्थ, अनि यहाँ ल्याएर बच्चाहरू अनि लियो छ नि त, त्यही भएर पनि सानो बच्चालाई झ्याउ हुन्छ, कराएको कराइ गरिदिन्छ लियो। त्यही भएर चाहिँ आज चाहिँ हामी किन
यो चार्जर सब निकाल्न पर्ने भयो क्या यार, हिटर लाएर राखिदिनु पऱ्यो अहिले त्यहाँ आयो भने चिसो
मामा माइजू भएर चाहिँ भान्जा लिन जान आँटेको। फर्स्ट टाइम घरमा अलि मजाले welcome गरौँला भनेको, अब त्यस्तै त्यस्तै भयो। अब 1 मिलियन पुगेको, बिचरा नानीलाई पनि आउनु मन लागेको। अनि हाम्रो लक्ष्मीको चाहिँ चाहना नै दाइलाई फिल्ममा हेर्निसके गाइज। मेरो बुढालाई फिल्ममा हेर्दा कस्तो होला है? यता यता यसरी बस्नु न, यताबाट हेर्दा नि राम्रो, रोलिङ एक्सन, दुश्मनको लागि हात फलाम भन्नु न,
जिम गरेर आउँछ अनि। दुश्मनको लागि यो हात फलाम छ, दोस्तको लागि यो हात सलाम। ल हिमालमा राति होइन 3 बजीतिर बौलाएर हिँडिरहेको थियो, सोध त किन हो?
अरूको लागि यो हात।
दाइ पनि बौलाएर हिँडिरहनु भएको थियो।
सबै कुरा विश्वास गर्न सक्छु, मेरो भाइ त्यस्तो छैन। दिनेश चाहिँ त्यस्तो हुन सक्छ, तिमी पनि छैनौ के भाइ, तिमी लास्ट सोझो छौ के, सब बाङ्गो त ऊ हो के, ऊ चिन्दैनौ तिमीले?
दिनेश बरु सोझो, दिनेश बरु सुधो।
ऊ के ऊ, ऊ के हो हिमाल, ऊ के हो कि नै सन्तोष?
एउटा कुरो बुझ्नु चाहिँ बरु औँला देखाउँदा सबै औँला देखाउने, एउटा औँला उता देखाउँदा चारवटा औँला आफूलाई देखाउँछ।
ऊ के ऊ, ऊ के ऊ, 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 ऊ के ऊ?
यस बहिनी, अरूलाई एउटा औँला देखाउँदा नि चारवटा यतै फर्केको हुन्छ।
ल जाम के भान्जा लिन जाम जाम।
मेरोपट्टि कति राम्री छ। यस यस चार तिनवटा त मलाई राम्रो भनिरहेको नि त। त्यहाँ हो नि।
सो गाइस त्यही हो। ल मम्मी हामी गयौँ बहिनी भान्जा लिन, तपाईँहरू राम्ररी बस्नु, भान्जालाई welcome गरेर गराए जस्तै भएको डेकोरेसन हो नि है। ट्याक्क फर्स्ट टाइम भान्जा, त्यही पनि यस्तो राम्रो डेकोरेसनहरूमा। मम्मी तर त्यो डेकोरेसन झर्न लागिसक्यो, बच्चाहरूलाई हेर्नु ल, ऊ हेर्दा फेरि झरिसकेछ। प्रतीक्षा
अघि नै के हो त?
त्यो फुर्की खोलिदिइहाल्यो त्यो ऊ। ल लक्ष्मीलाई अघि त्यो फुर्की मात्रै ल्याइदिएको फेरि जानु हुन्न र केही हुन्न, खोलिसक्नु भएछ। सो गाइस अब चाहिँ हामी जान्छौँ। एक्साइटेड हुनुहुन्छ फर्स्ट टाइम भान्जा ल्याउनु पाउँदा?
एक्साइटेड त म भान्जालाई भेट्नुभन्दा अगाडि पनि थिएँ।
हो, मेरो बुढालाई चाहिँ भान्जा बिचा हुन त यस्तो हो, मान्छेलाई जे कुराको रहर हुन्छ नि त्यो कुराहरू हुँदाखेरि एकदमै धेरै खुसी भइन्छ, आफूलाई खुसी नै लाग्छ।
गाइस गाडी राख्ने रोडमा गाडी राख्ने ठाउँ नभएर उताबाट जानुपर्छ हाम्रो।
च्यापेर राख्नुपर्छ है। अनि फेरि न्यु इयरहरूको टाइम छ नि त गाइस।
कस्तो राम्रो देखिन्छ।
के रे
सो गाइस यस्तो गाडी फेरि खतरा देखिन्छ कि लुक्सहरू।
सकिनँ सकिनँ, मेरो जिन्दगी यत्तिकै जाने भयो गाइस, म यत्तिकै।
ढोका खोला पहिले आउँछ। हेलो एक्सक्युज मी,
ल जानुहोस्
ल
ड्राइभर, यसरी जान्छ गाइस, छिटो जानु न।
थर्मस धोइदिनु पर्दैन खाएपछि
म थर्मस, त्यस थर्मस खान मिल्छ र?
हैरान छु।
सन्तोषले थर्मस खाएपछि ल बाइकतिर आम्री भएर भान्जा लिन हिँडेको। अब भान्जा त खुसी, हाम्रो भान्जा त अब खुसी हुनुहुन्छ गाइज। आहा मेरो भाइ चाहिँ कस्तो राम्रो भएर मलाई लिन आउनु भएको, बाबा त कस्तो भूत जस्तो भूतल्याङ्गै भएर आउनु भएको।
गाइज म नडाडी भन्छु, म सुतेर उठेर मैले यो मुख सुख केही धोइन के, अनि यो जाडोमा मुख धुनु भनेको सबैभन्दा ठुलो पाप हो।
अनि खुसी कतिको लागिरहेको छ?
खुसी त एक्साइटेड त अलवेज छ, किनभने खुसी किन छ भने अब यहाँ आएर मात्र होइन कि भन्छ होइन, अब
फ्यामिलीमै
फ्यामिलीमै अब यो छ नि त हाम्रो त जे भने। मलाई फेरि गाइज है बच्चादेखि आफ्नो जे भयो भने मेरो त हरेक थोक भनेकै लक्ष्मी हो क्या पहिलेदेखि। एकदमै मलाई सपोर्ट माया साथ
अरू
गाइज अनि एकदम सपोर्ट गर्ने माया गर्ने साथ दिने लक्ष्मी नै हो है बच्चैदेखि। अनि पछिको टाइममा अब बिस्तारै उसले पनि बिहा गर्यो, मैले पनि बिहा गर्यो। अहिले अब जस्तै लक्ष्मीमा श्रीमानले एकदम साथ दिनुहुन्छ नि त, ब्याक सपोर्ट भनेको म हो क्या अहिलेको टाइममा चाहिँ। अनि जस्तै अब मलाई त अब मेरो बुढीले सपोर्ट गरेर हिँडिरहेको छ, सबै गरिरहेको छ, तर ब्याक सपोर्ट भनेको बहिनी नै हो नि त जतिसुकै पनि। हो त्यो कारणले गर्दाखेरि चाहिँ अब पहिला के थियो, अगाडिबाट दाजुबहिनीको एकअर्काको लागि है भन्ने थियो, अब अहिले चाहिँ अब ब्याक सपोर्ट भन्छ क्या यसलाई। माया चाहिँ अलवेज छ, किन भन्दाखेरि मेरो लाइफमा त्यस्तो धेरै उ त छैन गाइस, अब भनौँ न
के छैन र सर्कल?
सर्कल भन्दा नि मेरो लाइफमा त्यस्तो धेरै के रमाइलो खुसी त्यस्तो धेरै छैन कि मेरो लाइफमा।
किन?
म एकदमै कस्तो भने मैले लाइफमा के बुझिरहेको छु भने मैले अहिले फ्यामिलीहरू जुन टाइम दिन सकिरहेको छैन नि, अब म यस्तो फ्यामिली टाइम दिन्छु, फ्यामिलीसँग हिँड्छु, जिम जान्छु, डान्सहरू सिक्छु। अब मोडल बन्नलाई पनि त्यति सजिलो छैन क्या, देखेका सपनाहरू पुरा गर्नलाई त्यति सजिलो छैन। हेर्नु जति जसले जे भने पनि देखेका सपनाहरू पुरा गर्न त्यति सजिलो छैन। त्यो भएको कारणले गर्दाखेरि अब म जिम जाने हो, बडी बनाउने हो, अनि पुरै नाच सिक्ने हो। मलाई जिन्दगीमा पहिला कस्तो लाग्थ्यो भने नाच मनै पर्दैन थियो क्या। अब अहिले यो क्षेत्रमा छिरेपछि बल्ल याद भयो, ल है यो कुरा त गर्नुपर्ने रहेछ भन्ने चाहिँ बल्ल फिल भइरहेछ।
सो गाइस त्यही हो, म पनि त्यही नै भन्छु। अब बहिनी चाहिँको माया अलवेज थियो मनमा, तर पनि भान्जा आइसकेपछि कस्तो हुँदो रहेछ भने अब मेरो चाहिँ सोच चाहिँ के थियो भने अब ल म बिहे गरेको धेरै पछि पनि होइन, एक वर्षपछि लक्ष्मी नानी बिहे गर्नुभएको, एक वर्ष डेढ वर्षपछि। अनि अब बच्चा पनि एकैचोटि हुनु लाग्दाखेरि चाहिँ अब ह्याप्पी पनि थिएँ। अनि हिजो चाहिँ अलिअलि मलाई भ्लगमा कता कता स्याड पनि देख्नुभयो होला। हिजो चाहिँ 18 गते ठ्याक्कै मेरो छोरी पनि 18 गते नै जन्मेको थियो, ठ्याक्कै हिजो 4 महिना पुगेको। अनि ठ्याक्कै हिजो नै 18 गते त्यो पर्दाले चाहिँ, तर म चाहिँ आफ्नो लागि खुसी नभए पनि म सबैको लागि ह्याप्पी भइदिने मान्छे हो। त्यही भएर पनि अब कान्छालाई चाहिँ त्यो अब डेटहरू थाहा नहुन, 18 गतेहरू थाहा नभएर पनि अलिकति उ भयो होला। मलाई चाहिँ अब अस्ति भ्लग गर्दा गर्दा ट्याक्क सम्झेँ कि पर्सि त यस्तो है भने, अनि आफ्नो मनै भगाइदिन्छ कि मलाई यो 18 गते भन्ने नआए हुन्थ्यो जस्तो लाग्छ। झन् अब अर्को वर्ष है त्यही गते त्यही दिन त्यही समय कसरी मनाउने होला, तर त्यति बेला चाहिँ हामी त्यो ठाउँ जान्छौँ है एक वर्षमा त।
तर छोरीले छोडेर चाहिँ गयो, तर माया यति माया लाग्छ नि, म त घरिघरि मैले स्ट्रङ बोन्डिङ नै हुन छोडिसकेँ क्या। म कस्तो भने मेरो अहिले आफैले आफैलाई के हो के हो के हो के हो टाइपको भएको छु क्या। मेरो सब कहाँ आइसिँदैन खोइ,
ऊ त्यो भित्रकै चोकमा घर अगाडिको चोकमा यताबाट उताबाट निकाल्नु मिल्दैन, नभए म गएर लिएर आउँछु, नमिल्ने भए त।
कहाँ गाडी फर्किन्छ राति, पागल जस्तो यार। अस्ति म गाडी नफर्केर कति गाह्रो भएर के भएर हिँडिरहेको छ।
सो गाइज म चाहिँ बहिनीलाई लिएर आउँछु, के भन्छ अरे अगाडिपट्टिको चोकमा आएर बसिरहनु भएको छ, अघि निस्किनु भनेको। अनि भान्जालाई चाहिँ चिसो हुन्छ नि त फेरि, त्यही भएर कान्छा चाहिँ यहाँ गाडी पार्किङ अलिक गर्नु मिल्दैन होला, त्यही भएर म चाहिँ बहिनीलाई लिएर आउँछु।
आज चाहिँ बहिनी जय आउँदैछन् है, म यस्तो एक्साइटेड छु, म यस्तो एक्साइटेड छु, त्यो नितुको अगाडिमा देखाउन सक्दिनँ कि एक्सपिरियन्सहरू आउँदैन। अनि अहिले चाहिँ यस्तो एक्साइटेड छु कि अब भान्जालाई आज मेरो पहिलो दिन म मेरो घर लाँदैछु मेरो भान्जालाई है, अलिकति खुसी चाहिँ लाग्दो रहेछ। अनि सेलिब्रेसन नि सँगै गरौँ, किनभने मेरो जित भनेको मेरो बहिनी मेरो ज्वाइँको जित हो क्या। त्यो कारणले गर्दाखेरि पनि अब आज चाहिँ हामी सेलिब्रेसन गर्छौँ, लाइभमा बस्छौँ, यति रमाइलो यति रमाइलो गर्छौँ। आजको दिन हाम्रो एकदमै रमाइलो दिनमा जानेछ। सो हजुरहरूले पनि माया गरिदिइराख्नु होला, सपोर्ट गरिदिइराख्नु होला। अब धेरै पनि छैन होइन र के के हो, त्यही त। अब जे होस् एकदमै रमाइलो गर्नुपर्ने हुन्छ। लक्ष्मी चाहिँ लिङ्गा छिन् नितु चाहिँ, किनभने यहाँबाट एकदमै भित्र एकदमै झ्याउ ठाउँ छ क्या, गाडी फर्काउन बल्ल तल्ल पसिना तुरुक तुरुक पारी पारी फर्काउनु पर्छ, त्यति गाह्रो ठाउँ छ। त्यो भएको कारणले गर्दा म भित्र चाहिँ छिरिनँ, यहाँसम्म त आइहाल्छु नि है। सो त्यही हो, अब ज्वाइँ पनि आउनु भएको छ बिस्तारै। अब ज्वाइँ र बहिनी अनि मेरो भान्जा भान्जा पनि जाँदैछ। अनि हल्का आज मेरो 1 मिलियन पुगेको दिन हो नि त, टक्क हिरो भएर होइन चट्ट कपाल सपाल काटेर आज के के गर्छु भन्ने कत्रो ठुलो सोच राखेको थिएँ। तर के भयो थाहा छ तपाईँहरूलाई? हे भगवान्, सुतेछु सुतेछु, भ्लग गर्छु, अब भोलिबाट भ्लग गर्छु, निन्द्रा पुऱ्याउँछु भन्यो, हुँदैन क्या। अनि जहिले फिल्म हेरेर सुत्ने बानी छ क्या राति, त्यसले गर्दाखेरि चाहिँ अलिकति नराम्रो भइरहेको छ। र भान्जा आउँदैछन्। यिनीहरूलाई एक घन्टा कुर्दा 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 भर्खर आएर मैले आज विज्ञान दाईलाई पनि भेटेँ बाटोमा। दाईसँग पनि धेरै भएको थियो नभेटेको गाइज। अनि ट्याक्कै घाँटी म हो कि तपाईँ हो भन्ने आफैलाई थाहा छ क्या।
एक नम्बरको घाँटी, एक नम्बरको घाँटी। न फोन चलाएको छ घाँटी।
ल बिस्तारै आइज, बिस्तारै।
म त कति मोटो देखिरहेको छु ज्याकेटमा।
ल ठिक छ त।
हुन्छ।
अनि अगाडि देऊ भान्जालाई।
म लिएर बस्छु भनेको।
ल होइन, मजाले बस्छ कम्फर्टेबल।
अगाडि गाह्रो होला।
होइन हुँदैन, अगाडिको सिटमा झन् सजिलो हुन्छ कि, पछाडि घत्रा घुत्रुक उफार्छ।
भान्जा त फेरि दुइटै हातले हात छोप्नु भयो।
ल ल ल ल, राम्रोसँग राख हो, गुड गर्ल।
हेरेर नि देखाउनु हुन्न भनेर म मामाको देखिन्न भनेर।
ठिक छ, भान्जाको अब अनुहार त देखाउने कुरो भएन, जे होस् आएँ होइन।
यहाँ यता
सो त्यो गाइज अनि फाइनली आइसक्यो दुईजना चाहिँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि भान्जा चाहिँ यहाँ पुरै सुतिरहेको रहेछ अझै पनि।
यहाँ हेर्नु, हातले छोप्यो के एकछिन।
विज्ञान दाई बाई।
भान्जाको अनुहार हेरिहाल्नु नि।
ए हजुर, ए ल ठिक छ।
यहाँ हेर्नु, यहाँ देखा त एकचोटि।
हिरो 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 भएको छ जे होस् केटो होइन, अब बिर्सा छ।
मेरो अनुहार देखाउँदिनँ म।
अनि नितुले गरेर लिएर नि के लिइराख्यो र यो भान्जाको मुख हेर्नलाई दाइले फेरि उता पैसा ल्याउँदैछन्, देख्न सक्नुहुन्छ साहु बडाहरूले।
हेर्नु मलाई लिनै नदिने के बाबुले नदिने। बाबुले हेर्नु त लिनै दिनुहुन्न बाबुलाई।
ओइ ओइ ओइ
भन्छु
ल है ल गाइज, 1x राख्नु पर्यो यार मैले यार।
के त सानो सानो भुसुम के छ?
सानो बुझेन चोले नि, मैले पाउनु खालि चोले बुझेन।
छोरी गरेको हामी सानो लक्ष्मी भन्नुहुन्थ्यो त।
सो त्यही हो गाइज, ल अब चाहिँ हामी निस्किन लाग्यो। यहाँ जरेबरमा थियौँ, म कुरिरहेको थिएँ, यत्रो बेरसम्म कुरिरहेको थिएँ, बल्ल आएँ, अझ निस्किन लाग्यो। अनि दाइ पनि ट्याक्कै आउनुभयो, दाइसँग पनि भेटघाट भयो मजाले। अब चाहिँ निस्किनु पर्ने हुन्छ।
फर्स्ट टाइम भान्जालाई घरमा मजाले welcome गर्नुपर्ने, तर के गर्नु, 1 मिलियन भान्जा, 1 मिलियन भान्जा, हाम्रो 1 मिलियनको सक्सेस हो क्या भान्जा।
मामा घर
भान्जा मामा घर पहिलोचोटि ल त। ए
पहिलोचोटि होइन यो,
खै त के
नन्दलाई नि छोड्नु भएन नि त है, बिर्सेछु कि
पहिलोचोटि मामा घर आउँदैछ।
पहिलोचोटि। आम्मै भान्जा आफैले मुख छोपिदियो पुरै।
यत्रोले बुझेर होला त भ्लग गर्नु त।
ए अँ त नि के ल
जाऊ जाऊ जाऊ।
त्यो गाडी ल्याउनु भन्दा पहिले
गाइस, भान्जा मामा घर अगाडि त आइसक्नु भयो। अँ त नि के यो बुढो के गर्नुभएको? आउनु त नानी, आउनु आउनु आउनु।
पाउनु न, क्यामेरा यता पछाडि छ, मान्छे अगाडि है। ठिक छु।
कोही आउँदैन। बेबी त भान्जा आयो, भान्जा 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 भन्देऊ न, बाबु आयो भन्देऊ न।
कम्पिटिसन चल्यो त म एकछिन।
गाइस फर्स्ट टाइम है बाबाले लाने हुन् कि उहाँ हिजो न्वारन गर्न नि पाइनँ मैले, अनि मलाई नउठाउने मेरो बुढाको गुनासो उही आएर उठाउन सक्थ्यो नि।
कति गुनासो बोलेको।
तपाईँको दुईचोटि मात्र कला रहेछ, मेरो तिनचोटि मात्र आएर रहेछ कि, त्यसै 10 चोटि गरेँ भन्ने भनेर मेरो बुढाको चाहिँ लास्टै ठुलो गुनासो छ। भान्जाको नाम राख्न, नाम त उ गरेको छैन, तर न्वारनमा भान्जा त रुकै छैन, मामा घर आयो भनेर थाहा पाए जस्तो। यही छोडिदिनु कि तपाईँ लक्ष्मी जानु, भोक लाग्दा लाग्दा म ल्याइदिन्छु। ल लाउनु भान्जालाई सुरुमै छिराउनु, तपाईँले न्वारन गराउन त पाउनु भएन, सबै माइजूकै हातबाट भयो, मामा घर मामाकै
इच्छा
ल आऊ चाहिने आऊ
हातबाट। एउटा हातमा बुढा
झ्याउला लाउनेलाई ल जा, welcome welcome, हाम्रो घर नि आयो तिमी होइन र। तर अनुहार त देखाउनु भएन। आइसक्यो उतापट्टि रुममा राखिदिउँ है हिटर देखाउ त। ल अब यता तिम्रो लागि मैले हिटर लाएर स्याट्ट चिट्ट गरेर पर्दैन कि कसले भन्यो छोड।
मन्डी ब्लक गएको होइन उता।
तर भान्जालाई
यहाँ
पट्ट मैले चाहिँ यसरी जोडिदिएको छु, यहाँ ट्याक्क भएछ, हुँदैन क्या त्यो भोट नधानेर। इसिया बेबी तिमी जाने हो। अनि यहाँ चाहिँ अब यो चाहिँ रेस्ट गर्छु एकछिन, रेस्ट गर एकछिन बस।
रेस्ट गर्नु एकछिन।
अनि अब यताउति सजावट गर्नु छ नि त उता नि, हल्का कामहरू छ। सो सजावटको, अनि सजावटको काम चाहिँ सबै नितुको जिम्मा, अनि उता हिमाल भाइ दिनेश भाइको जिम्मामा छ।
भ्याइसक्यौँ हामीले,
यो सबै भइसक्यो, ट्याक्टुक भइसक्यो। कति चाँडै हो त नि?
छिटो क्या त फास्ट हो
अनि कस्तो ज्याकेट लाने नि छु खास?
यो सन्तोष सरको उहाँको यो ज्याकेट चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
ल ठिकै छ नि त। अच्छा ल हस्, धन्यवाद।
त्यहाँ लाउनुहोस् त प्यार पुग्यो।
पुग्दैन त्यसले। सो त्यही हो गाइज। अनि यहाँ चाहिँ इसियासँग जिस्किँदैछ। इसिया बेबी यहाँ नचलाऊ है, लक्ष्मीलाई सुत्नु देऊ, बुझ्यौ?
त्यही हो, भान्जा चाहिँ यहाँ सुतिरहेको छन्। अब एकैछिन रेस्ट गर भान्जा तिमी मजाले है, अब मजाले सुत। अनि हाम्रो यहाँ फ्रेमहरू हेर्न कति राम्रो देखिन्छन् भाइ।
हामीलाई चाहिँ एउटा चाहिँ सुरेश दाईहरूले नै हुनुभयो, अनि हामीलाई चाहिँ अर्को पनि 1 मिलियनको केक आएको छ। अनि अब हामीले चाहिँ दुइटै एकैचोटि नै गर्छौँ। सो अब यहाँ हेरेरै थाहा हुन्छ। कहाँ छ?
हजुर
आउनुहोस् न मम्मी, आउनुहोस्।
ल हिँड हिँड। सो गाइज, मैले भनेको थिएँ 1 मिलियन कम्प्लिट भइसकेपछि म केक काट्छु भनेर, त्यही भएर आज चाहिँ म लाइभमा छु है।
Happy birthday to you. Happy birthday to you.
अनि एलेक्स पनि यहाँ छ, एलेक्स hello भन्नु, Guys भन।
छिटो अब मेरो म्युजिक भिडियो आउँछ भन न।
हजुर
यस्तो स्पेसल दिन गराइदिनु भएकोमा म तपाईँहरूप्रति एकदमै आभारी छु।
धन्यवाद,
अब छिटै 5 मिलियन पुऱ्याइदिनुहोस्। तर पनि अब हामी चाहिँ अब नसोचेको 4 दिनमा तपाईँहरूले 1 मिलियन पुऱ्याइदिनु भयो।
धन्यवाद सबैजनालाई।
मम्मी आउनु।
अनि भ्लगमा पनि त हेर्नु पर्यो, सबै यहीँ हेरेर कता के गर्ने हो र, होइन र? त्यही हो गाइज।
ल ल ल, मम्मी आउनु यता।
अनि हाम्रो चाहिँ यहाँ केक पनि आइसकेको छ। अनि अर्को 1 मिलियनको अर्को म्याडम हुनुहुन्छ यता, हेर्न सक्नुहुन्छ।
Hello, thank you so much guys.
बुढो
धन्यवाद सबैजनालाई है,
I love you सबैलाई।
आर्टिस्ट
सबैजनालाई धेरैभन्दा धेरै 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 धन्यवाद। त्यो बौला गीतले आज 1 मिलियन छोयो, म त एकदम खुसी छु आज चाहिँ, एकदमै ह्याप्पी छु।
कटिसक्यो त 1 मिलियन.
कटिसक्यो। अब चाहिँ 1 मिलियनको हाम्रो चाहिँ यहाँ सेलिब्रेसनको लागि रेडी हुँदैछौँ। मेरा मम्मी हुनुहुन्छ, मम्मी हेलो भनिदिनु।
Hello,
Thank you so much guys भन्नु।
Thank you so much सबैजनालाई भनिदिनु।
thank you so much guys, धेरै माया गरिदिनु होला, अझै पनि बढी बढी माया
हेलो, यो किन? Thank you so much for 1 million है त गाइज, finally
Thank you so
अब अर्को है।
है त।
much everyone.
धन्यवाद। पञ्चे बाजा बजाएर शिरमा सिन्दुर सजाएर ल्याउन।
बजाएर
Congratulation crazy team 1 million video.
Congratulations Crazy Team for 1 million music video.
Thank you so much guys, धेरै धेरै धन्यवाद सबैजनालाई।
I think स्नेहा बहिनी।
सौगात भाइ यसरी लेखिदिन्छौ र
ए हो,
देखाइदिउ ल, पछाडि लाइभमा पढ ल, एसएमएस गर्नुभयो भने।
अब हाम्रो नानी
है।
1 मिलियन गाइस देख्न सक्नुहुन्छ, 1
राम्रो।
यहाँ आइज न त अहिले।
मिलियनको यो एउटा आएको केक होइन, यस्तो दामी छ होइन।
के को सिसा तँ यहाँ आइज न अहिले,
अनि अर्को thank you so much, बौलालाई एकदमै धेरै माया गरिदिइराख्नु भएको थियो, साथ सपोर्ट दिइराख्नु भएको थियो, धन्यवाद सबैजनालाई।
यहाँ आइज भनेको।
फाइनल्ली 1 मिलियन पुग्यो। अनि के अरे दिनेश भाइ, तिमीले भ्लग गरिदेऊ न, तिमी झन् मोडल आउनु पर्दैन अचम्म
तिमी यता आउन, तपाईँ यता आउनु न।
मलाई
नानीलाई
सो त्यही हो गाइज।
क्यामेराम्यान बनाइदिनु।
अनि अब चाहिँ
के गर्नु
त्यहीँ राख्नु।
1 मिलियनको लागि
त्यहीँ राख्ने? ए
अनि एकछिन पढाउनु न त, फेरि 1 मिलियनको सेलिब्रेसन वहाँबाट आइहाल्यो, यत्रो गरौँ न, एकछिन गर्छु नि त।
त नि
फुत्ता आयो एकैछिन वहाँबाट आइसक्यो छिटो।
गइहालौँ ल, 2 मिनट। मैले झ्यालमा लिएर आइहाल्छ है झ्यालमा।
पड्काउनु कहाँ छ?
उ यहाँ माथि।
ह्याप्पी 1 मिलियन भन्छन् नि। Thank you so much for 1 million. यो चाहिँ हाम्रो आफ्नै टिमबाट आएको हो, यो चाहिँ बौला गीतबाट आएको हो। र यो चाहिँ आएको हो हामीलाई एकजना सिस्टरको क्या होइन, सिस्टरको आएको।
Congratulations crazy for 1 million.
Thank you so much sister for 1 million cake, for 1 million cake. धन्यवाद तपाईँहरूलाई, यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट दिनुभयो, अझै दिँदै जानु होला भन्न चाहन्छु। कङ्ग्रेचुलेसन
ल्यापटप हटाइदियो होला है।
1 मिलियन है, 1 मिलियन गाइस।
Congratulations!
Laptop
ल congratulation guys for 1 million.
Thank you so much!
धन्यवाद सबैजनालाई।
Thank you, thank you, thank you!
पञ्चे बाजा बजाएर शिरमा सिन्दुर सजाएर ल्याउन मन थियो जन्ते, तिम्रो बाहेक अरू कसैको हुन्न म राजा भन्ते।
बाजा बजाएर शिरमा सिन्दुर सजाएर ल्याउन तिम्रो बाहेक अरू कसैको हुन्न म राजा भन्थे,
ल
बिच बाटोमै छोड्यौ।
म ल्यापटप पुछेको
उसँग त खुसी
अफर आउला।
छोड सबै के
होला। ओइ नाच्न
बनाइ छोडी बौला दाजु फेरि
बनाई गाइस, बौलाले साँच्ची नै 4 दिनमै सबलाई बौला बनाइदिएर 1 मिलियन पुगिसकेको छ। अब झन् भोलि कति पुग्ला, पर्सि कति पुग्ला, बढ्दो क्रममा होस् कि त्यस्तो नभन्नुहोस् के।
एक्साइटेड छौँ हामी गाइस।
हामी चाहिँ अब एक्साइटेड भइरहेछौँ कि
4 दिनमा 1 मिलियन पुग्यो भनेपछि अब 8 दिनमा 10 मिलियन पुग्छ।
होइन, बिस्तारै बिस्तारै अबको 2 दिनपछि कति नै 2 मिलियन, फेरि त्यसको 2 3 million, 4 million, 5 million.
3 million, 4 million, 5 million, 6 million, 7 million, 8 million, 9 million, 10 million.
Sound ननिकाल्ने Isha no, यो ईशा त कस्तो बिग्रेर रहेछ है मलाई। सो गाइस ईशाले लास्टै घरिको त दिमाग ह्याङ बनाउँछ क्या। ल ठिकै छ, केही भएन। अब ईशा अब चलिस भने पिटा खान्छ जस्तो हुन्छ है।
एलेक्स फेरि हाँसेको।
ल ल रेडी हो?
टी-सर्टमा।
ल ल भयो, ल यहाँ आऊ इच्छु पनि यहाँ आऊ।
केही नि हुँदैन। आइछ, आऊ, एलो आऊ।
आयो। नगर्ने यसलाई यस्तो पर्छ अलि, इसाले ल्यापटपमा हालिदिनु सबै।
एलो आऊ न।
ल आउनु।
आऊ यहाँ आऊ, तिमी पनि आऊ, यहाँ आऊ के।
छिटो आउनु न, छिटो।
ल रेडी।
ल ल म हाँस्छु न।
बाबु आउनु न।
ल।
यता बाबु, आउनु न।
आउनु बाबु यता।
इच्छु आऊ, तिमी पनि आऊ यहाँ।
चप्प चप्प चप्प।
जाऊ तिमी।
छोडिन भएन है। 1 2 3 go.
Congratulations! Thank you.
Thank you.
यो केक गलिसकेछ।
लतलतै भयो।
म खुवाइदिन्छु मम्मीलाई, म चिकन अनि चिकन खाँदैन नि त्यही भएर।
मैले खेलेँ कि
चाटिसकेर है।
हामी पनि रेडी गरौँ है, हातमा
कङ्ग्रेचुलेसन ल।
ए दाइले त खानु।
कङ्ग्रेचुलेसन्सलाई पनि मिलियनको। ल मिलियन बाबु आउनु न यहाँ। केक के हो र? आउनु।
हामी खुवाइदिन्छौँ कि त्यहाँ पहिला एकअर्काले गर्नु न।
ल तँलाई कङ्ग्रेचुलेसन।
केक ला।
भेज ल्याएको केक।
मम्मी, मैले तपाईँलाई खुवाइदिनै पाइनँ।
मम्मी ल।
एलु।
खाऊ न मम्मी, तिमी
ल कङ्ग्रेचुलेसन, 1 मिलियन पुग्यो, धेरै धेरै खुसी लागेको छ।
1 million, 1 million.
सबैजनाले माया गरिदिनु भएको छ, सोचेको भन्दा बढी माया गरिदिनु भएको छ, आशा राखेको भन्दा बढी माया गरिदिनु भएको छ। सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
यो चाहिँ तपाईँहरूको तर्फबाट।
ल अनि फाइनल्ली लाइभ बसेर पनि केक काटियो मजाले। अनि अगाडि डिस्प्ले पनि यहाँ प्रचार भइरहेको छ। यही गीत हो 1 मिलियन छोको अहिलेको टाइममा चाहिँ एकदमै माया गरिदिनु भयो। सोचेको थिइनँ यति धेरै माया, साथ, सपोर्ट अनि केयरिङ गरिदिनुहुन्छ भन्ने। र फाइनल्ली हजुरहरूको मायाले 1 मिलियन पुऱ्याउन हामी 10 लाख पुऱ्याउन सफल भइसकेको छौँ। धन्यवाद सबैजनालाई धेरै धेरै।
4 दिनभित्रैमा।
4 दिनभित्रैमा।
ल म चाहिँ सर्वप्रथम सुरेश दाईलाई thank you so much, हामीलाई अब यो गीतमा खेल्ने मौका दिनुभयो। किनकि अब आफू भइसकेपछि कसरी अगाडि बढ्ने भयो, अब गीतमा त अरूले खेलाएको मात्र भनेर पनि हुँदैन गाइस, किनकि अब दाईले जति सोचेर हामीलाई खेलाउनु भएको थियो हामीले त्यही अनुसारको मेहनत गर्नुपर्छ। अनि स्पेसल्ली मेरो बुढाले चाहिँ यो गीतको लागि चाहिँ एकदमै धेरै मेहनत गरेको मैले देखेको अनुसार है, मेहनत हामी सबैको नै छ। अनि सन्तोषको चाहिँ एउटा लाइक पहिल्यैबाट क्या हामीले चाहिँ यस्तो गर्नुपर्छ भन्ने सोचेको थियौँ, तर हामीलाई थाहा थिएन 4 दिनमै तपाईँहरूले यति धेरै माया गरिदिनुहुन्छ भनेर। Thank you so much. अब आउने दिनहरूमा पनि हामीलाई यस्तै नै माया साथ सपोर्ट दिनु होला। यो गीतलाई जति माया गरिदिनु भएको छ अब आउने दिनहरूमा पनि त्यति नै माया गरिदिनुहुन्छ भन्ने आशा छ। अनि अहिलेको हाम्रो यो मेहनत चाहिँ अब छिटै मेरो मभन्दा पनि है मैले देखेको कुरा चाहिँ मेरो बुढामा चाहिँ इन्डस्ट्रीमा चाहिँ धेरै नै नलेज पनि छ र धेरै कुराको ऊ पनि छ। त्यही भएर मेरो बुढालाई छिटै ठुलो पर्दामा हेर्न पाऊँ, मेरो सबभन्दा ठुलो चाहना, मेरो सपना नै त्यही हो, छिटो पुरा होस् त्यो सपना पनि।
मेहनत गर्नुपर्छ त्यसको लागि, त्यति सजिलो पनि हुँदैन, किन भन्दा इन्डस्ट्री भन्ने बल्ल बुझ्दै आएँ मैले।
गाइस हामीले यो म्युजिक भिडियो गर्ने बेलामा हामी यहाँबाट 4 बजे पुगेको थियौँ, त्यो दिन भ्लग पनि हाल्न पाएनौँ कि सिधै डान्स सिक्न गयौँ।
18 घन्टा, 18 घन्टा गाइस,
ठ्याक्कै होटेलबाट हामी 5 बजे कति घन्टामा निस्केको थियौँ, भोलिपल्टको 6 बजे हामी होटेल आएको थियौँ कि दिन रात हामी त जङ्गलमा
ए 24 घन्टा ए अझ 25 घन्टा, 25 घन्टाको सुटिङ हो गाइस, त्यो नसुतिकन बनाएको 25 घन्टाको सुटिङ हो।
यति हेर्नु त्यहाँ ल भन्यो नि, अनि केही कुराको पनि न नजिक पसल न के।
होइन, सुटिङलाई ज्यान चाहिँ सबैले दिएछन् होइन, तर अझै रञ्जित दाइले अझै ज्यान दिनुभएको छ, किनभने दाइको यो खुट्टा कडाक्क हुँदा पनि बिचरा नाचेर एकदमै दुःख गर्नुभयो, दाइले पनि एकदमै सङ्घर्ष गर्नुभएको छ। र प्रतीक्षा बहिनीको पनि पहिलो थियो, बहिनीले पनि बिस्तारै बिस्तारै जे होस् जाने नजाने गरेर गरेर यताउति गरेर राम्रो गरिन् होइन। अनि नितुको त दुई तिनवटा भइसकेको छ, तर पनि अझै पनि अब ए के भयो, के गर्ने र गर्छ घरिघरि, अनि त्यही भएर अब त्यति कुराहरू चाहिँ घरिघरि भुल्छ। यस congratulation my team, all of you है, सबैजनालाई धेरै धेरै धन्यवाद। त्यही नै हो।
ल अब तिमी भन के भन्न चाहन्छौ, पहिलो म्युजिक भिडियो नै 1 मिलियन।
यो कुरामा चाहिँ अब एकदमै धेरै खुसी छु अनि thank you so much whole टिमलाई नै एकदमै धेरै के भन्छ अरे त्यति बेलाको अब मुमेन्टहरू एकदमै धेरै रमाइलो भएको थियो।
1 मिलियन।
गाह्रो भन्ने पार्ट एउटा अब अलग थियो, जस एकदमै धेरै रमाइलो पनि भयो। अनि special thank you so much त अब दाईहरूलाई नै, अनि हाम्रो रञ्जित दाईलाई, सुरेश दाईलाई, सबैजनालाई thank you so much. त्यस्तो छुट्याउने त होइन। अनि त्यही नै हो, तपाईँहरूलाई पनि धेरै नै धेरै धन्यवाद यति धेरै माया गर्नुभएकोमा। आगामी दिनहरूमा पनि यस्तै माया गर्नु होला। त्यही नै हो।
जाऊ तिमी बस।
Thank you so much.
Thank you so much all of you. अनि तपाईँलाई के भन्न चाहनुहुन्छ छोरोको भिडियो यति राम्रो
के भन्ने हो र? मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब सुरुमा सुरुमा काठमाडौँ गएर अब यताउति गर्दा यहाँको म्युजिकहरू नि आइ नै रहेको थियो, भइ नै रहेको थियो। अनि यो चाहिँ झन् बढी राम्रो भयो। राम्रो मिहिनेत गर्दा कति गाह्रो भयो होला, के भयो होला, यस्तो चिसो मौसममा धेरै गाह्रो भयो होला। अब धेरै अब यो के अरे उसमा त अलि पहिलेबाट लागेको त होइन नि त, भर्खर भर्खर लाग्दाखेरि त्यो कुराहरू पनि गाह्रो भयो होला। यो के अरे एउटा कुरा चाहिँ एकदमै धेरै खुसी पनि भएँ अनि खुसीको आँसु पनि आँखाभरि त्यो भिडियो मिक्ची भिडियो हेर्दाखेरि चाहिँ एकदम धेरै। अनि मेरो छोराले कति दुःख गरेको होला, बुहारीले छोराले कति दुःख भयो होला यो गर्दाखेरि भन्ने एकदम भावुक भयो क्या, मुटु भकार्ने। अनि आँखाभरि आँसु पनि भयो। अनि एकदम धेरै त्यो खुसीको आँसु के एकदम धेरै आज यो ठाउँमा पुगेर यति मेहनत गर्न सफल भयो। तर जसले जे भने नि जस्तो भने पनि मेरो छोराछोरीले यति सफल भएर देखाए, यति राम्रो भएर देखाए, सधैँभरि यस्तै हुन पाम, यस्तै भइरह, यस्तै गरिराख। अनि मेरो साथीहरूले चाहिँ दुई चारजनाले पनि भन्नुभयो कि ल मुना दिदी बधाई छ, छोरा बुवाले यति गर्नुभएको रहेछ, सबैजनालाई बधाई छ भन्ने यताउति सबैजनाले हेरेर राम्रो मानिदिनु भयो, मन पराइदिनु भयो। सुरेश बाबुलाई पनि धेरै धेरै धन्यवाद। यति के अरे अब यो गीतहरूमा चाहिँ बाबु नानीलाई सबैलाई राखिदिएर सम्झिदिएर यति मौका दिएकोमा धेरै धेरै धन्यवाद। अनि तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै राम्रो गर्दै जाऊ, सबैको सामुन्ने अझ राम्रो गरेर देखाऊ, अझ हेर्न पाऊँ म।
होइन, मलाई चाहिँ के लाग्थ्यो भने लाइफमा मलाई त्यही गाउँ समाजहरूले हेपेर, आफ्नै बाबाले हेपेर,
त्यो मान्छेहरूले हेपेर बोल्दाखेरि, त्यो समाजहरूले छुट्याएर बोल्दाखेरि चाहिँ मलाई चाहिँ के अरे मैले अझ केही कुराहरू मेरो छोराले गरेर देखाइदिएदेखि कस्तो हुन्थ्यो होला भन्ने मलाई त्यो समाजले के त्यो मान्छेहरूले चाहिँ भन्दाखेरि चाहिँ त्यो ठाउँमा जाँदाखेरि चाहिँ छुट्याउँदाखेरि हेपेर बोल्दाखेरि चाहिँ मलाई छुट्टै हुन्थ्यो। त्यो मौका चाहिँ त्यो चाहिँ मलाई शिर झुकाउनु भएमा शिर झुकाएर हिँड्न दिएनौ, टाढो शिर बनाएर हिँड्न के अरे सफल बनाइदेऊ, अझै पनि सफल हुनु, अझै पनि राम्रो भएको देख्न पाम, अझै राम्रो हुँदै जाओस्, अझ भगवान्ले हेर्नु भयो, अझै पनि दिनुहुन्छ, साथ दिनुहुन्छ भगवान्ले। तिमीले पनि यस्तो हो यो कुराहरू कुनै पनि म सक्दिनँ, म गर्न सक्दिनँ होला भनेर चाहिँ हार खाएर पछि नहट्नु, जुनसुकै परिस्थिति आउँदा पनि।
होइन, यो भिडियोमा मैले पाइला चाल्ने बेला क्या, मलाई सुरुमा जाने बेला अब डान्स सिक्ने बेला एकदमै गाह्रो भयो। अनि आफूले सक्दो सिक्न खोजेँ तर पनि सकिनँ सकिनँ सकिनँ, अब त भिडियो नै खल्लो हुन्छ होला भन्ने थियो। तर अब हाम्रो जेरी दाई हुन्छ डाइरेक्टर चाहिँ, दाइले पनि ल ठिक छ अब एक्टिङको रोलमा भए पनि यसलाई राखेर कस्तो दामी एक्टिङ गराउनु पर्छ है भनेर भने र मैले यस्तो ज्यान दिएर आफ्नो तरिकाले यतिसम्म गरेको छु कि मलाई लाइफमा चाहिँ जुन मान्छेले त बन्दैनस्, त हुँदैनस्, त केही गर्न सक्दैनस् भन्नेको लागि चाहिँ म एउटा उदाहरण भएको छु, सबभन्दा खुसीको कुरा। र मैले मेरो आमाको शिर चाहिँ झुक्न दिइनँ होइन। पहिलाको विगतको टाइमहरूमा यो जातकोले राइस यस्तो गरिस् उस्तो गरिस् भन्ने धेरै थिए, तर यो टाइममा चाहिँ मैले मेरो आमाको शिर झुक्न दिइनँ। पछिको टाइममा राम्रो गर्दै गएँ, प्रगतिहरू हुँदै गयो, भगवान्ले पनि हेर्नुभयो, सबै कुराहरू हुँदै गयो, हाम्रो मायाको जित भयो, लास्टमा आएर हामीले जित्यौँ है, बुढाबुढीले एकदमै राम्रो गऱ्यौँ। त्यही नै हो सबैभन्दा ठुलो खुसी भनेको मेरो लागि चाहिँ लाइफमा चाहिँ। Thank you so much मेरो भ्युवर्स साथी, मेरो दाजुभाइ दिदीबहिनी तथा सबैजनालाई एकदमै धेरै माया गरिदिनु भयो। आज आमाको शिर गर्व तरिकाले लिएर हिँड्न पाएको छु। मेरो आमाले पनि मेरो छोरो हो, मेरो बुहारी हो भनेर हिँड्न पाउनु भएको छ। सबैभन्दा खुसीको कुरा त्यही नै छ है, त्यही नै हो। त्यो समाजको अगाडि राम्रो भएर त्यही समाजको अगाडि पर्दामा आइरहेको छु, जुन समाजले चाहिँ थुकेर तैँले केही गर्न सक्दैनस् भन्थ्यो। जे होस् खुसी छु म, त्यही नै हो।
तिनीहरूको सामुन्ने चाहिँ राम्रो काम गरेर यति सफल भएर देखाएको छौ, अझै पनि सफल भएर राम्रो राम्रो गर्दै जाऊ। म एउटा जन्मदिने आमा हो, दुःख कष्ट भोगेर चाहिँ मैले हुर्काएर बढाएर कति गरेर के गरेँ के गरिनँ भन्ने कुरा त त्यो मेरो म गर्ने मान्छे मेरो मनमा थाहा छ। अझै पनि सफल राम्रो गर्दै जाऊ। त्यो मलाई कस्तो लाग्छ भने त्यो मान्छेले भनेर, मान्छेले हेपेर, नराम्रो सोचेर, नराम्रो कुराहरू त्यो गिराएर भनेर चाहिँ कुनै कुराहरू पनि कहिले पनि हुँदैन। हाम्रो लागि चाहिँ भगवान हुनुहुन्छ, भगवान्ले कहिले पनि हेप्नु हुँदैन। कसले के गरेछ कस्तो गरेछ भनेर भगवान दाहिना हुनुहुन्छ, भगवान्ले देखाउनु पनि हुन्छ र पुर्याउनु पनि हुन्छ।
सबै देखिन्छ।
म चाहिँ के भन्छु भने जुनसुकै कामहरू आँट्दा पनि म यो सक्दिनँ भनेर हार खाएर पछाडि कहिले पनि नहट्नु। त्यो काम चाहिँ म गर्छु नै, म गरेर देखाउँछु भनेर भन्नुपर्छ क्या, आँट्नुपर्छ जुनसुकै काम पनि, त्यो सफल अवश्य हुन्छ क्या। मान्छेलाई म सक्छु कुनै कुराहरू म सक्दिनँ है भनेर पछि कहिले पनि नहट्नु, म सक्छु भनेर चाहिँ अगाडि बढेपछि भगवान्ले जसै पनि पुर्याउनु हुन्छ र त्यो सपना पुरा गर्नुहुन्छ क्या।
हो रहेछ, यो कुरा चाहिँ रहेछ। मैले सुटिङलाई कति गरेर कति दुःख दिए हामीले, हाम्रो फ्यामिली सबैजना क्रेजी फ्यामिली, पछ्या बहिनीले भयो, नितुले भयो, रन्जित दाले पनि कति दुःख दिनुभयो होइन। सबै हामीले मेहनत गरे अनुसारको फल पाएको हो। एकदमै राम्रो भयो, एकदमै राम्रो गरियो, त्यही नै हो। अब भोलिको टाइममा अझै राम्रो हुँदै जाउँ, अझै राम्रो गर्न पाऊँ हामीले, त्यही नै हो। अब अझै राम्रो राम्रो म्युजिक भिडियोहरू पनि आइरहन्छन् बिस्तारै, त्यही नै हो। माया गरिदिनु होला, त्यही नै हो सबैजनालाई।